नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भ्लगमा। मेरो छोरीले मलाई भ्लग गर्नु दिँदैन कि, जस्तो यस्तो फोन गऱ्यो नि ए गरेर आइहाल्छ है। है रुद्रान, रिसाएको? अँ, पुन्टुरे रिसाएको। आज चाहिँ शनिबार होइन, अनि त्यहाँदेखि धन्न यहाँ यता चाहिँ मतलब हुन्छ नि मौसम पुरा उयो हुँदैछ होइन, ठिक्कको उयो मतलब पानी परेछ, अहिले पनि सिम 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 पानी परेछ बाहिर होइन। अनि के अरे मतलब यता यसपालि जुलाईमै यस्तो मतलब बेसी गर्मी पनि भएन, पहिला त कस्तो हुन्छ नि एक महिना त हप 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 हुन्छ नि। अहिले त अब ठिक्क दिनमा पनि हल्का पानी पानी पर्दैछ, बिहानखेरि या बेलुकाखेरि पानी पर्छ।
के गरेको?
नमस्ते एभ्रिवान, अझै म बिचमा चाहिँ यो सानो क्लिप हाल्दैछु हो। त्यहाँनिर हुन त यो भ्लगको पार्ट होइन, र पनि तपाईँलाई अब यो क्वेसनको एन्सर दिनु लागि चाहिँ अब तपाईँलाई भनेको होइन, तपाईँलाई सायद मिसअन्डरस्ट्यान्डिङ भएछ होइन। अनि त्यहाँनिर यो के अरे अब हिजोको भ्लगमा चाहिँ, अनि त्यही भएर चाहिँ मैले अलिकति यो गर्नु लागि अब हुन त नरिप्लाई दिँदा पनि हुन्थ्यो होइन। अब जेसुकै अब तपाईँले भन्नु, तपाईँहरू कहाँको म कहाँको होइन, र पनि अब यो भ्लग हालेपछि त अब मान्छेले भन्नुहुन्छ रिप्लाई नदेऊ यस्तो भन्नुहुन्छ होइन। तर पनि अब तपाईँहरू डेली मेरो भ्लग हेर्नुहुन्छ होइन, डेली मेरो यो तपाईँहरूले गर्दाखेरि मेरो चल्छ, त्यही भएर चाहिँ म तपाईँहरूलाई रिप्लाई दिँदैछु होइन। तपाईँहरूलाई सायद मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन। मैले त्यो भ्लगमा भनेको थिएँ कि बहिनीलाई यस्तो यस्तो हुँदैछ, तर उसले त्यस्तो उयसमा लियो व्रत भनेर भनेको थिएँ होइन। किन लिनु होला कि भगवान्ले आएर यस्तो भन्छ भनेको थिएँ होइन। अनि मलाई त्यहाँ भन्नुभएको थियो नि के अरे बहिनीको कुरा काट्दाखेरि चाहिँ रुममा जाँदो रहेछ, अनि त्यहाँदेखि डरले होला नि भन्नुभएको थियो होइन। मलाई त्यस्तो केही डर छैन, उसलाई म भन्नु पऱ्यो उसको मुखमै भन्थेँ। अनि त्यो दिन पनि मैले भनेको थिएँ, जब तिमीलाई यस्तो हुँदैछ, पिरियड हुँदैछ, जब तिमीलाई भुँडी हुँदैछ, मतलब भुँडी दुखेर उसलाई बिमारी चाहिँ के भएको थियो भने लुज मोसन भएको थियो होइन। अनि त्यहाँदेखि त्यस्तो हुँदैछ त किन लिनु पऱ्यो, यो के अरे गर्दा हुन्छ त। अनि मैले उसको राम्रो लागि भनेको थिएन, किनकि उसको जिउ हेरिरहनु तपाईँले कस्तो छ नि, अझै लुज मोसन हुँदैछ, अझै उसले व्रत। अनि त्यहाँदेखि त्यही भएर चाहिँ मैले त्यस्तो भनेको थिएँ। अनि त्यहाँदेखि चाहिँ मलाई त्यस्तो केही डर छैन, म उसलाई भन्नु पऱ्यो उसको मुखमै भन्छु होइन। मैले बस त्यहाँनिर अब के के काम गर्दै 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 रुममा आएर मैले भनेको थिएँ त्यस्तो, त्यही भएर त्यहाँनिर मलाई भन्नु पऱ्यो भने उसको अगाडि पनि म भन्छु होइन। मैले त्यो दिन पनि भनेकै थिएँ त्यहाँनिर उसलाई होइन। अनि उसले चाहिँ भनेको थिएँ ए के अरे कोही बात नहीं भन्ने, त्यस्तो भन्दै उसले टाल्यो क्या। मैले त भनेको थिएँ उसलाई त्यहाँनिर किन लिनु पऱ्यो यस्तो उस्तो हुँदैछ भनेर चाहिँ। मलाई त्यस्तो केही उयो पनि छैन कि डर पनि छैन कि उसले सुन्छ होला के हुन्छ होला भनेर मलाई भन्नु परेन। म यसमा उसले नि त युट्युब हेर्छ नि, म यो भन्ने थिएँ होला यसमा युट्युबमा पनि डर छ भने चाहिँ। म त्यस्तो केही छैन, सहीमा सही भन्छु, उयो गलतमा गलत भन्छु होइन। अनि यहाँ भन्नुभएको छ उयो बहिनीको कुरा उयो गर्दा चाहिँ त्यस्तो त्यही कुरा भन्नुभएको छ, रुममा जाँदैछ भन्नुभएको छ। अनि यस्तो भन्नुभएको छ, कोही कोही बेला व्रत लिनुपर्छ भन्नुभएको छ भने ठिकै छ, कोही कोही बेला लिनुपर्छ, हेल्दी अनि स्लिम हुन्छ भन्नुभएको छ होइन। तर बेसी उयो के अरे अब उयो गरेर चाहिँ के भन्नु, अब कुछ ज्यादै स्लिम भइसक्यो। अनि सपना तिमीले नन्दाको कुरा नकाटी भात रुच्दैन हो, मिन्स हुँदा नि ठाडे व्रत लिनुहुन्छ त मिल्छ। मैले कहिले मिल्दैन भनेको छु, मिल्छ त व्रत गर्नु त मिल्छ त। मैले भनेको बिमारी हुँदैछ तब नलिनु पो भन्नु खोजेको त। मैले त्यस्तो भने कि अब तर भगवान् त आएर त भन्दैन नि त होइन, त्यहाँनिर कि लि त लि, लि त लि भनेर त्यस्तो त भन्दैन नि त, भन्दैन। त्यही भएर मैले चाहिँ त्यो अब उस्तो अर्कै टाइपले भने तपाईँहरूले त खालि यो अर्कै सुन्नुहुन्छ होइन। मैले किन भन्दैछु, कसरी भनेँ त्यहाँनिर भनेर होइन, त्यस्तो त तपाईँहरूले सोच्नु हुँदैन हो। भन्नुहुन्थ्यो मलाई। भगवान्, तपाईँहरू त मलाई त खालि उयो गर्नुहुन्छ नराम्रो। अब डेली भ्लग गर्नु पनि म त अब कसरी चाहिँ अब एउटा भ्लग गर्ने भएपछि अब यो गर्ने भएपछि अब घरमा जे हुन्छ त्यही देखाउनु मन लाग्छ होइन। अब बाहिर नजानु पाउँछु म, अनि तपाईँहरूलाई लाग्छ कि म यस्तो गर्छु, जहिले पनि यस्तो गर्छु उस्तो गर्छु भनेर होइन। म रिप्लाई नदिउँ भन्नु सोध्छु कि ए जेसुकै भन्नुहोस् भन्ने टाइपको हुन्छ नि। तर यस्तो लाग्छ फेरि मेरो बारेमा कसैले नराम्रो नसोचोस् भनेर त मनमा लाग्छ क्या। ल्या म त त्यस्तो छुइनँ त, किन मलाई त्यस्तो मेरो बारेमा सोचेको भनेर त भन्छु लाग्छ क्या मेरो मनमा चाहिँ होइन। अनि के भन्छ, के भन्नु अब जे हुँदैछ म त्यही देखाउँछु तपाईँलाई। कस्तो यो तपाईँहरूले मलाई यो गरेको हौ, उल्टा उल्टा सोचेको हौ। नानी ल्या मेरो नानीले पानी भन्नुहुन्थ्यो हो। अब तपाईँहरूले फेरि यो सुनेर के सोच्नुभयो, अब त्यो तपाईँहरूको सोच हो। अब म चाहिँ अब म के गर्नु सक्दिनँ, बस तपाईँहरूलाई मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले क्लियर गरिदिएँ।
फुल प्यान्ट पहनाना पड़ेगा, ठंडा है ना, आप हाफ क्यों पहना इसको गद्दी? मौसम देखा है कैसा हो गया है?
के छ र मौसममा?
नक्कलीलाई, यो पुन्टुरेलाई, नङ्गुलाई। ए नङ्गुते, नङ्गुते। भगवान्, itu itu हाफ प्यान्ट।
एकदम मजा मिला देखिन्छ।
हेर्नु नि।
आयो भाइ। हो गया।
जय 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 गर्दा जय श्री राम रुद्रांश, जय श्री राम, जय जय श्री राम,
लु अब राम्रो देख्यो है छोरा।
जय श्री राम।
लु यता फर्काइदेऊ त यो बर्खा नभए।
यसले पापा र आमा भन्नु त कहिले सिकेन। मतलब खै नानीले ढिलो बोल्छ कि के हो, दादा दादी यस्तो टाइपको त भन्छ, दिदी हाई आमा भने त को के भयो त आमा भने जस्तो लाग्छ हो, आमा भनेर रुँदाखेरि त्यसो भने लाग्छ हो, नभए त त्यो त्यतिकै भन्दैन। रुद्रांश, रुद्रांश, ए
के साह्रो जित्यो बटम कस्तो अप्ठ्यारो भयो लाउनु पर्ने होइन।
पापा भने त पापा नहीं बोलता है। आज तो स्पेशल खाना था, स्पेशल चीज क्या खाए?
क्या स्पेशल क्या खाए?
शनिवार है आज,
तो संडे को स्पेशल खाइएगा ना शनिवार को?
संडे को पता नहीं है क्या कोई नहीं खाता है,
तो शनिवार को शाम को आएंगे तब, अभी क्या शाम को आएंगे तब, अभी थोड़ी हम बना पाएंगे।
तो आज ही तो शनिवार है, तो वो क्या कोई तो वो बोली क्या लाएंगे
पूछे बाबालाई सोध्नु, आमालाई सोध्नु,
बाबालाई सोध्नु।
सबसे पूछ के मेरे को बता दीजिए।
ए एक काम गर्नु, सब खा लेगा, वो मटर पनीर बना लीजिए, सब लोग खा लेगा, ये चिकन विकन मत बनाइए।
ठीक है ठीक है, वो ठीक है। I am the बावर्ची, just tell
कभी सोचती हूँ ना चिकन नहीं खाऊंगी, चिकन मतलब अहिले ना मलाई चिकनदेखि उयो छ भने त मन भर गया चिकन से ना, मतलब चिकन यस्तो मिट मछली से मेरा मन भर गया है। कभी फेरि पता नहीं फिर अचानक से क्या होता है मनमा कुतु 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 खाउँ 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 टाइपको हुन्छ, यसो हुन्छ हौ घरिघरि। कोही बेला चाहिँ ए अल्छी लाग्दो चिया यो हुन्छ नि अब, हे खान त्यो चिकन त्यो यो
मान्छेको जिन्दगी राक्षस जिन्दगी हो।
त्यही त त्यस्तो हुन्छ।
कोही बेला के हुन्छ, कोही बेला के हुन्छ।
अहिले मलाई मनै छैन त्यस्तो चिजहरू खानु होइन, मलाई यस्तै मलाई मिठो चिज खानु मनपर्छ, तर त्यो मासु मासु त होइन, त्यो मटर पनिर अचानक नि म छोड्छु अब खाँदिनँ भने उयो हुन्छ मनमा त पुरा, कोही बेला त पुरा यो निस्किन्छ होइन, अब त म खाँदै खाँदिनँ यस्तो उस्तो भन्छु होइन, फेरि एकछिनबाट के हुन्छ पनि हो, देख्ने बित्तिकै हुन्छ नि अब, देख्ने बित्तिकै होइन, कोही कोही बेला त कस्तो मन लाग्छ, त्यही भएर चाहिँ त्यही हो।
अचानक क्रेभिङ हुन्छ।
अझै हामी रेडी हुँदैछ। पानी परेर त म बाहिरदेखि भित्रसम्म लुगाई लुगा लुगाई लुगा, भगवान् क्या खतरनाक पानी पर्छ नि राति त, झन् डर पो लाग्छ म त। यो खोला छेउमा घर छ कि, यो खोला छेउमा पहिल्यैदेखि बस्दै आउने मान्छेलाई डर हुँदैन हेर्नुलाई होइन, मलाई फेरि सानो डर लाग्दैन। बाइक निकाल्दैछ आफ्नो काममा जानु लागि होइन। लुगा हेर्नु लुगा। अनि अहिले त सब्जी बन्दैछ, मैले त्यो मेरो भात पक्दैछ, यहाँनिर दाल मैले बसाएँ, चिया बनिसकेको छ होइन। अनि यहाँ चाहिँ आज म सब्जी बनाउँछु करेला उसको। मुन्चुन चाय लेके जाओ, ठन्डा हो जाएगा। मैले नि यति साह्रो यो यस्तो झुम्रो बनाउँछु कि झुम्रो कहाँ पुग्छ पुग्छ, बाप रे बाप, फेरि बनाउनु परेको मेरो को भात पसाउन।
क्या भात बसाउ न।
अँ यति साह्रो बनाउँछु कि म झुम्रो छैन, कहाँ पुग्छ। सही मुख पोछा हो त मत रखेन यहाँ पर भिगा हो कपडा। अब पुरानो लुगा खोजेर फेरि भात पसाउनु बनाउनुपर्छ। मैले दुई तिनवटा कुर्ता फालेर, पुरानो कुर्ता फालेर बनाएको थिएँ, छैन अहिले एउटा पनि। अब क्या बनाऊँ, क्या चिज से बनाऊँ भात पसाउन? तपाईँहरूकोमा यस्तो हुन्छ भात पसाउन गुम हुन्छ? हाम्रो त गुम भइहाल्छ, कहाँ पुग्छ पुग्छ। यहाँ चाहिँ मेरो सबै च्यादर प्यादरहरू छन्, नानीको च्यादर थाङ्ना थुङ्नीहरू। अनि अरू चाहिँ एक चिज भन्दाखेरि नानीको थाङ्ना मैले यति साह्रो फाटेर बनाएको थिएँ, अहिले त एउटा छैन, कहाँ पुग्यो पुग्यो। मैले जतन गरेर नराखेको कि यसो लाग्छ, मैले जतन गरेर राखेको जस्तो लाग्छ, फेरि सबै बिस्तारै बिस्तारै सबै हराउँछ हौ। भात उयोहरू त्यो भात पसाउन ठिक, त्यो बात ठिकै छ कि त्यो भात पसाउन के के पुछिदियो फ्याँकिदिएन। त्यो नानीको लुगा मैले के चाहिँ गरेर नि यति साह्रो थियो भगवान्। औ बुढा, मैले त हामीले नानीको लुगा के गरेर नि यति साडीहरू फालेको थिएँ हामीले है, के गरेर होला नि, एउटा छैन अहिले होइन।
गर्दैन हौ, कहाँ गयो गयो
त्यही त म छक्कै पर्छु,
कतिवटा त फ्याँकी पनि सक्यो।
अँ, फ्याँकेँ त्यो सानो सानो टुक्रा म फ्याँकेँ, मैले बुझेँ। यत्रो लामो लामो ठुल्ठुलो पो थियो त, आफै गायब हुन्छ।
अब फेरि अर्को पालि बनाउनु। यही पालि चाहिँ बेसी बनाउनु। जब बनाएको थिएँ नि त्यतिखेर त आँखाको वरिपरि त्यही मात्रै हेर्थेँ म त, थाङ्ना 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 मात्रै हेर्थेँ म घरमा। यता दुईवटा सुकाएको छ, उता सुकाएको छ, सुकाएको छ, त्यो कहाँ गयो गयो।
छैन, अब एउटै छैन। यो त च्यादर धोएर त न यो गम्छाहरू यो राख्नु न एक जग्गा हो न, कि फेरि यो गर्नु।
यो गर्दिनँ।
के?
यो सानो यो फेन खोल्दिनँ म।
आओ बेटा इधर पापा के पास पकडिदियो। अब मुझे भात उयो पसाउन के लिए बनाउनु परेगा।
हे बाँके बिहारी लाल।
यहाँ खोल्दैछु अब खजानामा। यो लुगा सबै यता देखाउनु न, सबै लुगा धोएको लुगा हो। मैले आएकोदेखि पल्टाएको छुइनँ अल्छीले होइन, पुरा महा अल्छी भएको छु मैले। ए अब यसको बनाउँछु। यहाँ फाटिरहेको छ नि त।
के भन्छौ?
अँ फाटिरहेको छ यहाँनिर,
कहाँ फाटेको छ?
ठुलो फाटेको छ यहाँ।
सी लीजिए ना तो उसको क्या हो गया तो?
तो मैं कहाँ ये खोज्दैछ, मेरो पेन सब फाट्यो।
हाँ तो ठीक है ना, कंफर्टेबल है, फिर इसको काय फाड़ रहे हैं? दूसरा कुछ को फाड़ के बनाइए।
तो क्या बेसी बनाउनु? तपाईँहरू ध्यान दिनुहोस् होला होइन। म यो च्यादरको चाहिँ म भात पसाउन बनाउन आँट्छु होइन। झुम्रो, हाम्रो उसमा नेपालीमा झुम्रो भन्छ होइन। अनि त्यहाँदेखि यो त हुन त मैले च्यादर चाहिँ नानीको लागि बनाइदिएको थिएँ होइन, ओछ्याएर सुत्नु लागि। तर अहिले म युज गर्दिनँ, अहिले के के छोप्नु लागि युज गर्छु। अब यसलाई म फालेर बनाउन आँट्छु। एक दुई दिनमा अगर यो हरायो भने चाहिँ सम्झिनु कि घरमा चाहिँ भात पसाउनको दुश्मन छ, दुश्मनीहरू, बुझ्नुभयो? अब यत्रो बनाएको छु नि, अब यसलाई दुइटा बनाउँछु होइन, दुइटा यत्रो यत्रो बनाउँछु। अगर यो पनि हरायो भने चाहिँ अबदेखि म बनाउँदिनँ, बनाउँदिनँ भन्छु नि, फेरि मलाई चाहिहाल्छ, के गर्नु, मै हुन्छु किचनमा। जानु भाइ।
बाई बाई एभ्रिवान, म त लागेको ढिलो पनि ल बनायो भिडियो चियाको चक्करमा मेरो।
ल।
लो छिटो। के भएको? चलेको छैन? ए ब्याट्री छ नि त।
म चाहिँ अहिले नानीलाई खाना खिलाउँदैछु होइन। मैले बेडसिटहरू चेन्ज गरिसकेँ होइन। यो रुमको केही कामै खतम भएको छैन मेरो आज होइन। र किचन काम पनि खतमै भएको छैन। त मेरो पराठा बनाउनु बाँकी छ होइन। म चाहिँ नानीलाई के भन्छ खाना खिलाउनु पऱ्यो भनेर यता आएँ होइन। अनि उसलाई बहिनीलाई चाहिँ नि आलु के अरे मुसेर चाहिँ त्यसलाई आलु पराठा रेडी गर भनेको थिएँ कि भगवान्, त्यो काम पनि आमाले लगाएछ हो। मलाई चप्पडे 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 भन्नु चप्पडे हो। अँ मेरो छोरा चप्पडे हो। चप्पडे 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 चप्पडे। आमा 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 भन्नु सिकाउनु सिक्दैन त। पानी परेर कस्तो अल्छी लाग्दो दिन भएर छ। म भर्खर नानीलाई सुजीको हलुवा बनाएर त खिलाएर राखेको, अनि बाबालाई त चिया पनि दिएर बसेको हो। म अघि यो बनाएको यो भ्लग गर्थेँ कि मेरो फोन नि नानीले थिचेर थिचेर यो आइफोन थिचेर थिचेर नि 15 मिनटको लागि चाहिँ यो के अरे त उयो गरेको थियो, अनएभाइलेबल भनिदिएको थियो होइन 15 मिनटको लागिसम्म। अनि त्यही भएर मैले गर्नै पाइनँ। अब सोच्छ कि बाई बाई बाई। यो लुगा फेरि अलिकति भिज्यो भने कस्तो यो चाहिँ सिकसिक लागेर आउँछ मलाई। अब लुगा यति यहाँ यति भिजिरहेको छ, यति भिजिरहेको छ हो। अब फेरि सुक्यो फेर्छु। अब त सिक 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 भएर आउँछ। है है है, के गरेको हो यस्तो चाहिँ? यस्तो नानीले यस्तो गर्यो भने त के भन्छ भन्नु त? अब ए के भन्छ, यस्तो नानीले यस्तो गर्यो भने त नि अर्को भाइ बहिनी बोलाउँछ भन्छ होइन। आयो नबोला है भाइ, अर्को भाइ बहिनी ल रुद्रांश, ल कम्ती बनाउने चलाउनु।
अहिले चाहिँ हामी म र छोरा चाहिँ सुतेर उठिरहेको थियो भर्खर होइन। अनि लुगासुगा फेरेर, अघि सुत्नुभन्दा अगाडि लुगासुगा फेरेर मजाले उयो गरेको थिएँ होइन, सुतेको थिएँ। अनि त्यतिखेर सुतेर उठ्दाखेरि ठिक्कै हेमन पनि आउनुभयो होइन। अनि हेमन्त चाहिँ किन आउनुभएको भन्दा त्यही पानी कत्रो पानी पर्थ्यो, ऊ यता के कामले आउनुभएको थियो, पुरा भिजेर आउनुभएको थियो होइन। लुगासुगा फेर्नुभयो हो। अनि त्यहाँदेखि चाहिँ यहाँ चाहिँ मेरो छोरा चाहिँ निधि उसको बाउको एयरपोर्टसँग खेल्दैछ हो। उता अर्को कानमा लगाइदिइहालेछ फेरि बाउजूले अर्को एयरपोर्ट हो। आम्मामा खुसी होइन, बाउलाई त एयरपोर्ट लगाउनु देख्नै हुँदैन, चिनिहाल्छ। अनि बाउजूले त नि एउटा आफ्नो कानमा एउटा छोराको कानमा राखिदिएछ हो। हेर्नु न निधि।
पुक्लुक्क पो लड्छ त हौ। हेर्नु न, आमाम, हेडफोन लाउने भएको कान बिग्रिन्छ। तपाईँले के गर्नुभयो त्यो भन्नु त त्यस्तो?
आफै उसले यता हालेछ मलाई हेरेर। मैले हालेको, आफै हालेको छ हौ।
आफै त हालेको नि ल। खोज्दैछ नि, गोजीमा झऱ्यो त्यसको, खोज्दैछ है, गोजीमा झऱ्यो।
हेर्नु, आफै हाल्छ।
ताली बजा लगा त लु, कानमा लगा त कानमा। तपाईँले फोन हेर्नु तपाईँ पुरा आदत गर्नुहोस् त्यहाँनिर कि त्यहाँनिर बेसी बिग्रोस् त, फोन हेर्ने आदत लागोस् त क्यामेरा।
लु अब फोटो थिचेको थिचेको गऱ्यो हौ।
रुद्रांश ए नभन्नु, मेरो आइफोन त अहिले त आइफोन त कस्तो हुन्छ अब आफै खोलिन्छ होइन। आइफोन त नि लक लाग्यो भने त नि क्यामेरा त अलिकति यस्तो टच हुने, यस्तो स्लाइड गर्ने बित्तिकै आफै खोलिन्छ। अनि अब हेर्नुपर्छ कि आधी यति यतिको फोटो, यति यतिको फोटो हो, तिना तिनाको भिडियो यति भइरहेको हुन्छ। म चाहिँ बल्ल बल्ल त्यो के अरे यहाँको लुगा सबै पठाइसकेँ होइन, यो यति लुगा निक्लियो हो। अनि सबै ठिक ठिक जग्गामा राखिदिएँ, यता हेमनको लुगा उता राखिदिएँ कि यता आफ्नो उता हो। अब चाहिँ यो लास्ट यतिको लुगा राख्नु छ। यति लुगा रहेछ, मैले लुगा पनि त्यहाँभित्र पनि छैन होला भनेर, छैन होला भनेर एकदम ढुक्क परेर बसेको त हो। अनि फेरि मेन चिज त के भन्छ भने यो जाडो, यो छरी, यो के अरे पानी झरीमा चाहिँ लुगा सुकायो भने नि घाम भेट्दैन होइन राम्ररी, हावामा सुकाएको कस्तो गनाउँछ हो। मलाई फेरि कम्फर्ट लिएर यो लाउनु बेला भइरहेछ, त्यस्तै गर्नुपर्छ, कम्फर्ट ल्याउनुपर्छ अब, किनकि पुरा लुगा गनायो। फिलहाल चाहिँ मेरो त हालत एकदम लो फिल, लो प्रेसर भएछ, एकदम लो लो लो, टाउको दुखिरहेको छ न बेबी, जिउ फताकफुतुक गरिरहेको छ हो, नानी रुन्छ त्यत्तिकै, यस्तो दिमाग खराब हुँदैछ। धन्न आज त शनिबार भनेर हेमन्तले आज मिठो चिज बनाउँदैछ, जस्तो कि पनिर र मटर बनाउँदैछ हेमन्तले होइन। अनि किन यस्तो लो प्रेसर भयो मेरो भन्दाखेरि चाहिँ नि, अघि मैले बेलुकाखेरि नि आज हाम्रो घरमा करेला र आलुको सब्जी थियो, भुजिया थियो, अनि दिउँसो पनि त्यही खाएको थिएँ मैले बिहान, यो बिहानखेरि पनि खाना पनि। अनि अहिले बेलुका बेलुकाखेरि पनि मलाई कस्तो भोक भोक लाग्यो, के खाऊँ के खाऊँ भएर भातै भातै छ भनेर भात र सब्जी खाएँ होइन, आलु भुजिया मजाले मुसिकन होइन, भुजिया यति थियो नि त हो, मजाले सरबरी भुजियाको गरेर चाहिँ मैले खाएँ। अनि त्यो भुजियासँग मैले आँप पनि खाएको थिएन, अमिलो आँप नुन खुर्सानीसँग। आमाम त्यहाँदेखि त म त निन्द्रा लागेको जस्तो लो न लो हो, आमा मधुर जिउ अनुहारै कस्तो हो हुन्छ नि टाइपको हो। अनि त्यसो भयो होइन, म यहाँनिर तर्सेँ आफै पनि कस्तो डराएँ पनि म क्या, कस्तो भयो मलाई नि त त्यहाँनिर हो, एकदम म बेहोसै अनुहार जस्तो उयो हुन्छ नि अब फिल त्यस्तो भयो होइन। अनि त्यहाँदेखि छिटो छिटो अनि फेरि मेरो त त्यही हो, मलाई के हुने बित्तिकै म गुगलमा सर्च गरिहाल्छु होइन, गुगलमा सर्च गरेर यस्तो यस्तो भएको छ के खानु भन्यो नि त हो। अनि त्यहाँदेखि फेरि निम्बु पानी र नुन, निम्बु पानीमा नुन र चिनी हालेर खा भने होइन, खाएँ मैले एक ग्लास खाएँ मजाले बनाएर होइन, एकछिन ठिक भयो है, एकछिन ठिक भयो। त्यहाँदेखि ठिक भयो, त्यहाँदेखि यताउता गऱ्यो भने भात चढाएँ, भात चढाएँ होइन। अनि त्यहाँदेखि आज त मेरो नानी पुरा चिडचिड भइरहेको छ, अब सुत्ने बेला टाइम भएन नि त नि। उहाँ हेमले काट्नुहुँदैछ लसुन, उयो के अरे प्याज टमाटर। अन्त मेरो किचन, ए मेरो उयो के अरे ग्यासमा भात चढिरहेको होला, बुढो पनि ध्यान दिनु ल त्यता पनि।
आज छक्कै परेँ एकदम, हुन्छ नि एकदम छक्कै वाला काम भएर चाहिँ के भन्नु त यहाँनिर मेरो नानी नसुते कि आज 10:30 भइसक्यो भनेको मटर पनिर अहिले तक पाएको छैन होइन। मैले भन्थेँ कि बुढा अस्ति जस्तै लबर भयो होइन, अलिक मिठो गरेर पकाउनु भनेको आमामामा टक्लकै 2 घन्टा भन्दा पनि 2.5 घन्टा भइसक्यो, 10:30 भइसक्यो। अरू मेन चिज भन्दा पनि पापा र भोक लागिसक्यो होला। अहिले त के भनेको मसलै पाकिरहेको छ हो। हेर्नु न।
आराम आरामले बनाउँदैछु नि त। यसो सिउराले एउटा ग्लासमा पानी दिनु त बुढी।
हाँसेर म नसिकेँ। ल डाइरेक्ट बनाउनु छैन। यहाँ यही पानी के क्या देख रहे हो उधर? भात है वो।
ए चाहिँ यो पानी रे।
त्यो त कपडै नहीं है इसका। भात बन्द गरी तो खोल दिया वो। यहाँ चाहिँ आमाको लागि चाहिँ काढा बनिँदैछ होइन, किनकि पुरा सुक्खा खोकी लागिरहेछ, त्यही भएर होइन। बन्द भयो, बन्द पाकेको। अब छिटो गर्नु न नि, त्यहाँ ज्यादा ढिलो भयो।
भयो भयो।
कस्तो ढिलो भयो कस्तो भन्नु, 10:30 भइसक्यो नि।
कति?
10:30। मेन चिज त हामीलाई त के होइन कि हामी त ढिलो खाने मान्छे, तर मेन चिज चाहिँ पापालाई त भोक लाग्छ होला नि त होइन। भात त अघि पाएको हो, छैन अब कुछ ज्यादै ढिलो भयो। भर्खर मसला भुज्यो होइन, मतलब भुट्यो, मजाले पकायो। अब फेरि मिक्सीमा पिसेर त्यसलाई फेरि अब उयो गरेर हालेर अनि एकछिन साइड मिक्स गरेर चाहिँ हाल्नु पकाउनु हुन्छ होला अब चाहिँ।
फाइनली खाना चाहिँ बुढीले पस्काइदिनु भएछ हो। यहाँ छ युट्युब, यहाँ छ फोन, हो खाना। अब चाहिँ खाने हो फटाफट हो।
रातिको 11 11 भयो विस माग्नु।
हामीले चाहिँ अगाडि नै चाखिसकेको छु। बिस त के माग्नु हौ बुढी, नराम्रो गऱ्यो भने नराम्रो हुन्छ, राम्रो गऱ्यो भने राम्रो हुन्छ।
11 11 भयो।
म त सर्टलेस छु हो, किन बनाउँदा बनाउँदा मेरो नि गर्मीले हालत खराब भयो, त्यही भएर मैले टी सर्ट थियो त्यो खोलिदिएको। अब चाहिँ खाना खान्छु, त्यसको त म त भुतुक्क भएर आएको छु, एकदम ढ्याम्मै सुत्दिन्छु।
अझै खाना खाइसकेर चाहिँ म चाहिँ किचन सफा गर्दैछु होइन। भाँडा हेर्नु न यति निस्किरहेको छ, यति। आम्मामा। यहाँ चाहिँ मैले किचन सबै सफा गरिसकेँ हो। खाना यो थान्को मनको पनि गरिसकेँ, सब्जीहरू सबै निकालेर फ्रिजमा राख्नु मात्रै बाँकी छ हो। अनि अब चाहिँ म भाँडा मोल्न आँटेको छु दुईजना मिलेर, किनकि त्यो भाँडा भोलि बिहान, अहिले मोलेन भोलि बिहान हुन्छै हुन्छ, फेरि त्यही काम एउटा कामको लागि लामो उयो हुन्छ, फेरि खिचिन्छ। हुन त रातिको काम हो होइन, बिहान मोल्यो भने फेरि त्यहाँनिर एउटै काममा एउटा काम गरेपछि भयो, सक्यो हुन्छ। त्यही भएर चाहिँ अहिले मोल्न आँटेको छु मिलेर। कल यो मिसिन बिग्रिँदाखेरि त नि पुरा हुन्छ नि, आमामामा, पुरा मैला मैला भइसकेको छ हौ यहाँनिर। कहिले मिसिन बिग्रिन्छ, मजाले मिसिनले धुनु भइसक्यो, कस्तो बिजोग भइसक्यो। जस्तो भाँडा मोलिसक्यो त्यस्तै पानी पनि पऱ्यो होइन। ल मेरो फोन बाहिर छ। अनि कति बज्यो भन्नु नि अहिले? ए टक्लकै कस्तो उज्यालो देखेको, टक्लकै बज्यो। कहाँ गयो हौ ल्या? 12:03 भएछ टक्लकै। अनि पानी पनि पऱ्यो, भिजे पनि अलिकति। अनि लुगासुगा फेरि अब सुतेको। अब नेक्स्ट भ्लगमा भेटौँ। मेरो छोरा पनि सुतेर उठिरहेको छ। अब यसलाई सुताउनु कति मुस्किल पर्छ मलाई। अब म वासरुम गएर आउँदैछु अनि फ्रेस सेस भएर फेरि सुत्छु। बाई एभ्री वान, अब नेक्स्ट भ्लगमा भेटौँ। बाई। म सुसु गरेर आउँछु छोरा ल। हेर्न हामीले नि पानी थपिरहेको छ नि यसमा, पानी बारिसको पानी। ल पक्रिनु त बुढा एकछिन।